नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि जीवनभर के कस्तो खालको चमत्कारिक रहस्यहरू बोकेको छ, जुन त्यस्ता अद्भुत चमत्कारिक उपायहरू तपाईँको राशिभित्र छ, कुन त्यस्ता उपायले तपाईँको जीवनलाई अझ धेरै उचाइमा लानेवाला छ, जुन काम गर्दा पनि तपाईँको लागि जीवनमा सफलतै मात्रै पाउनुहुन्छ भने कस्ता सफलता, कस्ता त्यस्ता खालका उपायहरू गर्नुपर्ने हुन्छ। आजको भिडियो त्यो बारेमा रहनेवाला छ। त्यस्तो एउटा भाग्यशाली राशि हो काल पुरुषको नवौं राशि धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालको योग छ त? धनु राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो? धनु राशिले जीवनमा कुन कार्य गर्ने, कुन कार्य नगर्ने, तपाईँको जीवनमा कस्तो स्वभाव तपाईँमा पाउनु गर्नुहुनेछ? जति पनि धनु राशि हुनुहुन्छ नि, तपाईँको जीवनमा कस्ता खालको स्वभावहरू, कस्ता खालका आचरणहरू तपाईँको जीवनमा देखिनेवाला छन्। आजको भिडियो यो बारेमा रहनेवाला छ। त्यसैले तपाईँले प्लिज भिडियोमा एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण अर्थ बोक्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशि हो कालपुरुषको नवौं राशि धनु राशि। धनु राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो त? यहाँको लागि जति पनि धनु राशि हुनुहुन्छ तपाईँको लागि प्रतिनिधित्व गर्नेवाला छ, यसले प्रतिनिधित्व गर्ने हो। जसको पनि धनु राशि छ नि, तपाईँलाई प्रतिनिधित्व गर्ने यसले हो। र यसको राशिको स्वामी कुन हो त भन्दा जति पनि धनु राशिको राशिको स्वामी हो देवगुरु बृहस्पति। बृहस्पति भन्ने बित्तिकै कस्तो खालको प्लानेट हो त भन्दा सम्पूर्ण प्रकारका अन्धकार रूपी एउटा गोरेटोबाट, अन्धकार रूपी एउटा संसारबाट उज्यालोमा हिँडाउने एउटा सत्मार्ग पहिचान गर्न सक्ने महत्त्वपूर्ण कारक ग्रह हो बृहस्पति ग्रह। जुन कारक ग्रह पृथ्वीभन्दा 300 गुणा ठुलो रहने गर्दछ। जुन कारक ग्रह तपाईँ हाम्रो जीवनमा अद्भुत प्रकार सफलताहरू पाउने गरिन्छ, त्यस्तो राशि धनु राशि हो। र जुनले धनु राशिको स्वामी बृहस्पति ग्रह भएको हुनाले जुनले अध्यात्मका कुराहरूलाई बोक्दछ, जुनले ज्ञान क्षेत्रलाई, जुन शिक्षा सम्बन्धीलाई बोक्दछ, जुन योले IT सम्बन्धी इन्जिनियरिङ सेक्टरलाई प्रतिनिधित्व गर्नेवाला छ, जुन कारक ग्रहले लसँग सम्बन्धित सेक्टरलाई पनि प्रतिनिधित्व गर्नेवाला छ। तपाईँ जुनसुकै प्रकारको फिल्डमा रहनुहुन्छ नि, चाहे तपाईँ IT सेक्टरदेखि लिएर, तपाईँ इन्जिनियरिङ सेक्टरदेखि लिएर, चाहे तपाईँ किसानदेखि लिएर, चाहे तपाईँ व्यापारीदेखि लिएर, होइन, जुन कुनै फिल्डमा तपाईँ रहनुहुन्छ भने तपाईँको जीवनमा महत्त्वपूर्ण अर्थहरू यो धनुराशिले लिएर आउने गर्दछ। यो त धनुराशिको बृहस्पतिको केही सामान्य संक्षिप्तमा जानकारी भयो। र अब यो खगोलीय मण्डलमा कस्तो खालको सिम्बोलिक रूप छ त धनुराशिको? धनुराशिको ग्रह मण्डलमा हेर्नु पर्दाखेरि यसको एउटा आकृति छ जुन एउटा धनुष बाण, होइन, कुनै एउटा निश्चित पोइन्टलाई टार्गेट लिएर हिँडिरहेको अथवा टार्गेट लिइरहेको कुनै एउटा विषयवस्तुलाई निशाना बनाइरहेको विषयवस्तु राशि मण्डलमा पाउने गरिन्छ, जहाँ तपाईँले देख्नुहुनेछ कुनै एउटा धनुष जुन परापूर्व कालको सबैभन्दा अत्याधुनिक एउटा हतियार नै जुन एउटा धनुष हो। र धनुषले चाहिँ कुनै पनि विषयवस्तुलाई टार्गेट लिइरहेको छ। कसलाई? चाहे त्यसलाई एउटा हेर्नु पर्दाखेरि आफ्नो विपक्षमा लाग्ने अथवा आफ्नोलाई जीवनमा सिद्ध्याउन चाहने ती शत्रुहरूलाई त्यसै रहेको हो त्यो हतियार अर्थात् त्यो एउटा टार्गेट त्यसलाई सिधाइरहेको, त्यसलाई तर्साएर आफ्नो एउटा लक्ष्यप्रति केन्द्रित रहन चाहिरहेको हो धनुराशि। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, तपाईँको जीवनमा कस्तो खालको प्रभावहरू पाउने गर्नुहुन्छ त भन्दा तपाईँ कुनै पनि एउटा निश्चित एउटा पोइन्टलाई लिएर तपाईँ आफ्नो एउटा गन्तव्यलाई अगाडि बढाउनु हुनेछ। त्यो निश्चित एउटा बिन्दु छ नि, निश्चित बिन्दु एउटा निश्चित एउटा टार्गेटलाई पुरा नहुन्जेलसम्म तपाईँ अविच्छिन्न रूपबाट A to Z तरिकाले तपाईँ त्यही विषयवस्तुले त्यही घटनाक्रममा तपाईँ निरन्तर तरिकाले लागिरहन सक्ने खालको प्लानेट तपाईँ धनु राशि हो, जुन बृहस्पति ग्रहले धनु राशि अन्तर्गतमा पर्ने गर्दछ। त्यसैले तपाईँ अरू कसैको प्रवाह नगरिकन, अरू कसैको डर त्रास र भरमा तपाईँ नपरिकन आफ्नो जीवनलाई एउटा अटुट रूपबाट तपाईँ अगाडि लान सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ धनुराशि हो, जुनले गर्दा तपाईँ एउटा लक्ष्यप्रति केन्द्रित रहन सक्ने योग तपाईँको धनुराशि मण्डलमा पाउने गरिन्छ। र त्यसले अर्को एउटा कस्तो खालको सिम्बलिक रूप हो पनि हो भन्दा धनुषको अर्थ हुन्छ कुनै पनि विषयवस्तुलाई अगाडि बढाउनु होइन, अथवा त्यो विजयको एउटा सङ्केत हो। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, तपाईँको आमुन्ने सामुन्ने आइरहेका विभिन्न प्रकारका शत्रुहरू, विभिन्न प्रकारका विषयवस्तुहरूलाई तिनीहरूलाई सिद्ध्याएर आफ्नो एउटा लक्ष्यप्रति जानु अथवा विजयको एउटा ठाउँमा पुग्नु तपाईँको एउटा त्यो राशिको राशिमण्डलमा देखिरहेको त्यो एउटा धनुषको एउटा आकृतिको सङ्केत हो। त्यसैले जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, तपाईँ जुनसुकै काम कार्य गर्दा पनि, चाहे तपाईँ जुन जिरो लेभलबाट उठेर आजको यो गन्तव्यमा यो प्रकार सफलता आउँदै गर्दा पनि तपाईँले कस्तो ढङ्गबाट लिएर अगाडि बढिरहनु भएको छ त भन्दा कुनै पनि एउटा विषयवस्तुलाई तपाईँ लिएर बढ्नु भएको छ, कुनै पनि एउटा विषयवस्तुमा रहेर तपाईँ जीवनको एउटा आधारित तपाईँको विषयवस्तु बनिरहेछ। चाहे तपाईँ IT सेक्टरमा रहनुहुन्छ भने तपाईँको जीवनै एउटा IT सेक्टरबाट तपाईँको जीवन अगाडि बढिरहेछ, त्यो विषयवस्तुमा कसरी अगाडि बढ्ने होइन, अथवा तपाईँ त्यो सेक्टरमा लागिरहँदाखेरि भोलि गएर त्यही विषयवस्तुले मेरो जीवन कसरी अगाडि बढाउन सक्ने भन्ने विषयवस्तुलाई तपाईँको एउटा सोच चिन्तन तपाईँमा एउटा रहनेवाला छ, महत्त्वपूर्ण यो विषयवस्तु भने। त्यसै गरी अर्को एउटा विषयवस्तु कस्तो रहन्छ त भन्दा तपाईँ त्यो सेक्टरमा लाग्दाखेरि अरूको काम गरेर गर्न ठिक छ कि आफ्नो काम गरेर अगाडि बढ्न ठिक छ, यो विषयवस्तुमा तपाईँको महत्त्वपूर्ण चिन्तन नै तपाईँको मेन पोइन्ट यहाँ रहनेवाला छ। त्यसैले तपाईँ कुन तरिकाले फाइदा हेर्ने हो होइन, त्यो विषयवस्तुमा तपाईँको रहन सक्ने योग हो। तपाईँ कसको लागि? धनु राशिको लागि। त्यो भएर तपाईँ एउटा यस्तो विषयवस्तुमा लिनुहुनेछ कि चाहे तपाईँले गरिसकेपछि त्यो कामलाई जुन सफलता प्राप्त नगरुन्जेलसम्म तपाईँ अविच्छिन्न रूपबाट तपाईँ लागिरहन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्व नै तपाईँ धनुराशि हो। धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जीवनमा महत्त्वपूर्ण प्रकारका सफलताहरू प्राप्त गर्नको लागि तपाईँले गर्नुहुनेछ। किन तपाईँको विषयवस्तु, तपाईँको एउटा त्यो लक्ष्य नै के छ त भन्दा निश्चित एउटा ठामलाई, निश्चित एउटा सफलतालाई प्राप्त नगरुन्जेलसम्म तपाईँ अविच्छिन्न तरिकाले अगाडि बढिरहन सक्ने एउटा त्यो सिम्बलिक रूप हो धनुराशि। त्यसै गरी यहाँको लागि अगाडि बढाउन चाहन्छु, जति पनि तपाईँ धनुराशिले आजको भिडियो हेर्दै गर्नुभएको छ भने तपाईँ एउटा आनन्द तरिकाले, सुखशैल तरिकाले पनि जीवन बिताउन सक्ने खालको मान्छे हो तपाईँको। किन भन्दा बृहस्पति ग्रह भनेको कस्तो भन्दा ज्ञानको हो, एउटा यो बुद्धिको कारक ग्रह हो। सुख कुन तरिकाले पाउन सक्नुहुन्छ तपाईँले जीवनमा, दुःख कुन तरिकाले पाउन सक्नुहुन्छ तपाईँले जीवनमा, यो कुराले तपाईँले नजिकबाट निहाल्नु भएको छ, नजिकबाट तपाईँले बुझ्नु भएको छ। यो विषयवस्तु तपाईँमा प्राप्त रहन सक्ने परिस्थिति तपाईँमा बनिरहेको परिस्थिति छ। त्यसैले धनुराशिले आफ्नो एउटा जुन कुनै विषयवस्तुले तपाईँ अगाडि बढाउँदा पनि तपाईँको जीवनशैली अरूको भन्दा भिन्न रहने गर्दछ। खानपिनको विषयवस्तुमा हेर्नु पर्दाखेरि तपाईँलाई एकदम धेरै कतिपय कुराहरू एकदमै हुन्छ नि त्यो अलिक अर्ग्यानिक तरिकाका खानेकुराहरू होइन, अथवा एकदमै अलिक स्ट्यान्डर्ड प्रकारका खानेकुराहरू सकभर तपाईँलाई चाहिने गर्छ। त्यो चाहे तपाईँलाई त्यसमा अलिकति अर्ग्यानिक विषयवस्तुहरूबाट आजित रहेको होस्, तपाईँलाई खानाको कुरामा भात थोरै अथवा तरकारी धेरैको कुराहरू तपाईँलाई रहन सक्ने खालको यो पनि तपाईँमा रहन सक्छ। तपाईँको लागि यो यति बजे अथवा यति टाइममा यो गऱ्यो भने यति बेला चाहिँ मैले सफलता प्राप्त गर्न सक्छु भन्ने एउटा त्यो टाइमिङ सेड्युललाई पनि तपाईँले महत्त्वपूर्ण ढङ्गबाट प्राथमिकता दिँदै अगाडि बढ्न सक्ने प्लानहरूमा तपाईँ धनुराशि हुनुहुन्छ। धनुराशिको लागि जीवनमा तपाईँले धेरै कुराको सफलता प्राप्त गर्नुहुनेछ। किन त बृहस्पति ग्रहमा चाहिँ कसले हेरिने हो? धर्म, कर्म, अध्यात्ममा पनि हेरिने हो। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ तपाईँमा एउटा त्यस्तो एउटा आध्यात्मिक गुण छ, त्यस्तो एउटा धार्मिक गुण छ, तपाईँ त्यस्ता तरिकाले अगाडि बढ्नुहुनेछ कि जुन धर्म, कर्म, अध्यात्मका विषयवस्तुले तपाईँ जोडेर अगाडि बढ्नुहुनेछ। तपाईँको अग्रजहरू, किन भन्दा बृहस्पति ग्रह भनेको के हो? ज्ञानको कारक ग्रह हो। भनेपछि ज्ञानको मामिलामा विद्या, बुद्धि, विवेकको क्षेत्रमा तपाईँ अरूभन्दा निकै अगाडि बढ्ने भएको हुनाले तपाईँले हर पहर रूपबाट जो कसैका कुराहरू तपाईँले अलिकति मनन गर्नुहुन्न, त्यो विषयवस्तु तपाईँले सहजै ग्रहण गर्नुहुन्न, किन भन्दा जीवनमा यो वास्तविक कारण वास्तविक निचोडको पोइन्ट एउटा यो हो, यो गर्नुहुन्छ अथवा यो गर्नुहुन्न भन्ने विषयवस्तुलाई तपाईँले नजिकबाट निहालेर तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नुहुनेछ। त्यसैले तपाईँमा यस्तोपन आउने गर्दछ कि तपाईँको राशिको स्वामी धनु हो, धनु अग्निजन्य चिज हो, अग्निप्रद राशि हो, होइन? त्यो भएको हुनाले तपाईँको राशि पनि धनु अथवा यो अग्निजन्य तत्त्वमा पर्छ। त्यसै गरी तपाईँको आफ्नो राशिबाट पञ्चम स्थानको बुद्धिको घर हो, विवेकको घर हो, यो स्थानमा पनि गएर मेष राशि छ, यो पनि अग्निजन्य तत्त्वमै पर्यो। त्यसपछि गएर फेरि यहाँ नवौँ स्थानमा गएर सूर्यको घर छ धर्म स्थानमा, र यो भाग्य भविष्यको यो स्थानमा पनि गएर तपाईँको अग्निजन्य चिज नै पर्यो। तपाईँ जीवनमा एउटा आक्रामक शैली हो तपाईँले जीवनमा, किन तपाईँको कारक, तपाईँको राशिको स्वामीको कारक ग्रह नै पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको हुनाले तपाईँ ज्ञानको क्षेत्रमा, बुद्धि विवेकको क्षेत्रमा तपाईँले लिएको डिसिसनहरू सायद त्यो तपाईँको लागि जीवनमा मेल खाएन भने तपाईँ त्यो विषयवस्तुमा मेल खानलाई कसरी हुन्छ त्यो हत्कण्डा अपनाउनु हुनेछ। तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भनेको तपाईँ जे कुराहरू गर्नुहुन्छ नि, जुन कुरा बोल्नुहुन्छ त्यो विषयवस्तुलाई गएर आफ्नै पक्षमा पार्नको लागि तपाईँ हर पहर रूपबाट अगाडि बढिरहन सक्ने महत्त्वपूर्ण व्यक्तित्व तपाईँ धनुराशि हो, जुन कारणले तपाईँ अरूभन्दा फरक रहनुहुनेछ। तपाईँको जीवनशैली फरक छ, बोली वचन फरक छ, काम गराएको शैली फरक छ, होइन? आफ्नो बहसमा पार्न सक्ने त्यो क्वालिटी छ नि, त्यो क्षमता छ नि, त्यो पनि तपाईँको फरक छ, जुन कारणले गर्दा अरूभन्दा निकै भिन्न खालको व्यक्तित्व तपाईँ धनुराशिमा पाउने गरिन्छ। त्यसैले तपाईँ 12 राशि मध्येको एउटा भिन्न रोचक खालको अर्थ बोकेर हिँडेको एउटा राशि हो धनुराशि। तपाईँले जीवनमा धेरै कुराको सफलताहरू प्राप्त गर्न सक्ने आधारहरू छन् तपाईँको लागि, किनभने तपाईँलाई एउटा त IT sector राम्रो छ, प्राविधिक सेक्टर पनि तपाईँलाई धेरै राम्रो छ, होइन? तपाईँलाई मेडिकल सेक्टर पनि तपाईँलाई धेरै राम्रो छ, होइन? र तपाईँलाई गएर अहिले ल सेक्टर, होइन, ल सम्बन्धी कानुनी झैझक्का कानुनी सम्बन्धीका विषयहरू, वकालतहरू गर्नुपर्ने विषयहरू पनि तपाईँलाई राम्रो छ। सवारी साधनहरूसँग सम्बन्धित सेक्टरको काम कार्य पनि तपाईँलाई राम्रो छ। व्यापार बिजनेससँग सम्बन्धित सेक्टर पनि तपाईँलाई सबैभन्दा राम्रो छ। सरकारी जागिरको विषय पनि तपाईँलाई धेरै राम्रो बनिरहेको परिस्थिति छ। भाग्यले पनि तपाईँलाई यतिकै सपोर्ट गरिरहेको परिस्थिति छ। अभिभावकको तपाईँ महत्त्वपूर्ण एउटा त्यो जुन एउटा भरोसाको केन्द्र तपाईँ रहनुहुनेछ। अभिभावकलाई पनि तपाईँ हर हमेसा खुसी बनाउँदै लान सक्ने योमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यही भएर तपाईँलाई गएर चिसो कुराहरूबाट अलिकति गएर थोरै ध्यान दिनुपर्ने कुराहरू छ, तर तपाईँमा थोरै एग्रेसिभपनहरू रहनेछ। अरूको कतिपय विषयवस्तु तपाईँ सकभर नखाने, अरूको विषयवस्तुले तपाईँले सकभर ग्रहण नगर्नेमा तपाईँ धनुराशि पर्दै गर्नुहुनेछ। त्यसैले तपाईँ यहाँको लागि ल्याबसँग सम्बन्धित सेक्टर पनि तपाईँलाई धेरै राम्रो खालको परिस्थिति बनिरहेको परिस्थिति छ। र तपाईँ यस्तो खालको व्यक्तित्व हो, धन सम्पत्ति भाग्य भविष्य लक्ष्मीबाट तपाईँ एकदम धेरै भरिपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँमा कुन विषयवस्तु चाहिँ नराम्रो रहन सक्छ त भन्दा तपाईँको लागि कुन कुरामा तपाईँ ध्यान दिनुपर्ने हुन्छ भन्दा जति पनि तपाईँ धनुराशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि यी राशिहरू चाहिँ सायद तपाईँको जीवनमा एकदम धेरै खराब छन्। चाहे त्यो व्यापार बिजनेस गर्नलाई होस्, चाहे त्यो लभ अफेयरको कुरामा होस्, चाहे त्यो दाम्पत्य जीवनको कुरामा होस्, चाहे तपाईँले कुनै पनि विषयवस्तुमा कुनै पनि मान्छेहरूसँग सहकार्य गर्न पार्टनर गर्नको मामिलामा होस्, जुनसुकै विषयवस्तुको लागि पनि यी चार राशि तपाईँको धनुराशि भएका प्रिय महानुभावहरू तपाईँलाई जीवनमा अद्भुत धेरै हानिकारक राशिहरू हुन्। जुन राशिको सङ्गत गर्नुभन्दा नगरेकै बेस्ट हुन्छ। जुन राशिले तपाईँलाई कस्तो खालको प्रभावहरू पार्ने गर्दछ त भन्दा सुरुमा तपाईँलाई अकस्मात तरिकाले अन्धभक्त तरिकाले प्रेम भइरहेको जस्तो, माया भइरहेको, सफलता प्राप्त गरिरहेको जस्तो त्यो केही नेगेटिभ प्रकारको भाष्यहरू त्यहाँ ग्रहले खडा गर्दछ। त्यस पश्चात भने केही समय पश्चात भने अकस्मात तरिकाले सोध्दै नसकेको तरिकाले एउटा हुन्डरी आएर तपाईँलाई गरे समस्याहरू पीडादायीहरू तपाईँलाई बनाएर लान सक्ने महत्त्वपूर्ण प्रकारका शक्तिशालीहरूमा यी चार राशिहरू पर्दछन्। पहिलो नम्बरमा छ वृष राशि छ। तपाईँ धनु राशिको लागि सबैभन्दा बढी सङ्कटको योग, जुन राशिलाई प्रेममा छ असफलता रहन सक्छ। तपाईँ यदि यो धनु राशिले वृष राशिसँग यदि तपाईँको प्रेम सम्बन्ध, रिलेसन, माया प्रेम यो दाम्पत्य जीवनसँग जोडिनु भएको छ भने असफलता रहन्छ। व्यापार बिजनेसमा जोडिनु भएको छ भने असफलता रहन्छ। त्यसै गरी अर्को कर्कट राशि हो। कर्कट राशि चाहिँ तपाईँले माया प्रेम, जग्गा जमिन भूमि यी व्यापार बिजनेस कुनै पनि प्रकारका काम कार्यहरूसँग सहकार्य गर्दा सरसापर दिँदा लिँदा धेरै सावधानी रहनुपर्ने खालका राशिमा कर्कट राशि पनि पर्छ। त्यसै गरी तेस्रो नम्बरमा छ वृश्चिक राशि। वृश्चिक राशि पनि तपाईँको लागि एकदम धेरै खराब र एकदमै यहाँको लागि यो पनि भकुट दोष अर्थात् भनेको राशिको दोष लाग्न सक्ने, जीवनमा धेरै कुराहरू काम कार्य गर्दा तपाईँलाई पनि असर पर्न सक्ने असफलताको एउटा राशि हो धनु राशिको लागि वृश्चिक राशि पनि हो। त्यसै गरी अर्को एउटा अन्तिम राशि छ, सबैभन्दा अशुभ राशि, सबैभन्दा खराब राशि मकर राशि। धनु राशिको लागि मकर राशि पनि धेरै खराब छ। चाहे तपाईँ विवाह गर्दै गर्नुहुन्छ भने यी दुई राशिसँग तपाईँको विषयवस्तुहरू, आफ्नो अफेयरहरू, प्रेम प्रसङ्गहरू, लाइफलाई अगाडि बढाउने सोच्दै गर्नुहुन्छ भने भोलि भविष्यसम्मलाई सोच्नु होला। यी मैले भनेको छु नि यहाँलाई, वृष राशि, कर्कट राशि, वृश्चिक राशि र मकर राशि तपाईँले यदि लाइफ टाइमलाई बिताउने खालका सोच विचार लिइरहनु भएको छ भने अहिलेको टाइमिङमा तपाईँलाई जवानी छ, हरेक कुराले गर्दा तपाईँलाई अलिकति थोरै घमण्ड त लाग्न सक्छ, ए झन् अगाडि बढ्न सक्छु भन्ने लाग्न सक्छ, तर समय परिस्थितिले तपाईँलाई गएर जोडिँदै जाँदाखेरि, अगाडि बढिँदै जाँदाखेरि केही सङ्कटहरू, त्यहाँ केही त्यही समस्याका परिस्थितिहरू तपाईँलाई बन्न सक्ने योग भएको हुनाले तपाईँ हर हमेसा यी चार राशिसँग जोगिनुहोस्। जग्गा जमिन लिँदै गर्नुहुन्छ भने यी राशिसँग, यी चार राशिसँग जोगिनुहोस्। कुन राशि फेरि पनि भन्छु, वृष राशि, कर्कट राशि, वृश्चिक राशि र मकर राशि भएका महानुभावहरू धनु राशिसँग तपाईँ एकदम धेरै सावधान रहनुहोस्। धनु राशिले यी चार राशिसँग धेरै सावधान रहनुपर्ने, जोगिनु पर्ने, सतर्क रहनुपर्ने, हाई अलर्टमा रहनुपर्ने यी चार राशिहरू। यी चार राशिसँग सबै जीवनमा टाढै बस्दा राम्रो, सवारी साधनहरू पनि नकिन्दा राम्रो। तपाईँको लागि यदि तपाईँ अङ्कको हिसाबबाट सवारी साधनहरू लिँदै गर्नुहुन्छ भने तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण अङ्कहरू जम्मा तिनवटा अङ्क छन् यहाँको लागि, होइन? एउटा 3 अङ्क शुभ छ, अर्को 6 अङ्क शुभ छ, अर्को 9 अङ्क शुभ छ। त्यसै गरी तपाईँलाई 12 अङ्क पनि शुभ छ, त्यसै गरी तपाईँलाई गएर 15 अङ्क पनि शुभ छ, त्यसै गरी तपाईँलाई 18 अङ्क पनि शुभ छ, त्यसै गरी तपाईँलाई 21 अङ्क पनि शुभ छ, त्यसै गरी तपाईँलाई 24 अङ्क पनि शुभ छ, त्यसै गरी तपाईँको लागि गएर 27 अङ्क पनि सबैभन्दा शुभ छ, त्यसै गरी 30 अङ्क पनि सबैभन्दा बढी शुभ अङ्क यहाँको लागि बनिरहेको परिस्थिति छ। तपाईँ धनुराशिको लागि यी अङ्कहरूसँग जोडेर तपाईँले जुनसुकै काम कार्य गर्दा पनि तपाईँलाई सबैभन्दा राम्रो छ। कुन अङ्क सबैभन्दा बढी खराब छ तपाईँलाई लाइफ टाइमभरिको लागि? 4 अङ्क र 8 अङ्क सबैभन्दा बढी खराब छ। जस्तो 4 अङ्क खराब, 8 अङ्क खराब, त्यसै गरी 13 अङ्क खराब, त्यसै गरी 18 अङ्क यहाँको लागि, त्यसै गरी 17 अङ्क पनि खराब छ, होइन, यहाँको लागि, त्यसै गरी 22 अङ्क खराब छ, त्यसै गरी यहाँलाई 26 अङ्क पनि खराब छ, त्यसै गरी 31 अङ्क पनि तपाईँलाई खराब छ। यी महिनाका गतिहरू पनि तपाईँलाई सबैभन्दा बढी हानिकारक गतिहरू हुन्। तपाईँले इभन रिलले यसरी पनि जोड्दै जानुहोस्, तपाईँलाई यी अङ्कहरू चाहिँ खराब अङ्कहरू भयो। अब तपाईँलाई सबैभन्दा शुभ कलरहरू कुन हुन्छ त भन्दा तपाईँलाई एउटा चाहिँ हल्का रातो जस्तो कलर शुभ रहन्छ, अर्को सिन्दुर कलर जस्तो शुभ रहन्छ, अर्को आगो जस्तो कलर शुभ रहन्छ, होइन, अर्को गोल्डेन जस्तो सुनौलो कलर अथवा पहेँलो कलर तपाईँलाई शुभ रहन सक्छ भने तपाईँलाई सबैभन्दा बढी खराब अङ्क भनेको के खराब खालको कलर भनेको कालो कलर तपाईँलाई सबैभन्दा बढी अशुभ रहन्छ। यो कलरसँग तपाईँ सबैभन्दा बढी सावधानी रहनुहोला। अब तपाईँलाई सबैभन्दा बढी महत्त्वपूर्ण शक्तिशाली राशि कुन छ त तपाईँलाई जीवनको लागि? तपाईँलाई जीवनमा हरेक काम कार्य गर्नुहुन्छ, जस्तो प्रेम प्रसङ्गमा अगाडि बढाउनुहुन्छ, होइन, दाम्पत्य जीवनमा अगाडि बढाउन चाहनुहुन्छ, व्यापार बिजनेस गर्दै गर्नुहुन्छ भने यो राशि अथवा यो राशिबाट आउन सक्ने नाम भएका मान्छेसँग तपाईँको सरसङ्गत गर्नु धेरै राम्रो रहन सक्छ। पहिलो नम्बरमा हो मेष राशि। मेष राशिसँग आउन सक्ने नामहरूबाट भएका व्यक्तिहरूसँग तपाईँको सहकार्य गर्नुहोस्, मेष राशिसँग सङ्गत गर्नुहोस्, राम्रो रहन्छ। त्यसै अर्को हो सिंह राशि, सबैभन्दा बढी राम्रो रहन सक्ने राशिमा यो राशि पर्ने गर्दछ। त्यसै गरी अर्को धनु राशि पनि तपाईँलाई समूहमा राम्रै रहन सक्ने योग। बाँकी अरू राशिहरू चाहिँ मध्यम खालको परिस्थिति तपाईँलाई अवश्य पनि रहन्छ, यो पनि खराब रहँदैन। सबैभन्दा खराब वृष, कर्कट, वृश्चिक र मकर खराब, र सबैभन्दा राम्रो मेष, सिंह र धनु सबैभन्दा राम्रो। त्यसपछि बाँकीहरू पनि तपाईँलाई सबै उत्तिकै त्यतिकै प्रकार राम्रो खालका राशिहरूमा तपाईँको राशि पर्नेवाला छ। अब जीवनमा तपाईँले कस्ता उपायहरू गर्ने त तपाईँको लागि? जति पनि तपाईँ धनुराशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने कुन कुरा गर्ने हो त तपाईँले जीवनमा सफलता प्राप्त गर्नको लागि? तपाईँको र राशिको स्वामी देवगुरु बृहस्पति भएको हुनाले धर्म कर्म अध्यात्ममा लागेका साधु सन्तहरूलाई, होइन, आध्यात्मिक प्रकारका व्यक्तिहरूलाई मान सम्मान गर्नुहोस्, राम्रो रहन सक्छ। धार्मिक कुराहरूलाई चिन्तन मनन गर्नुहोस्, राम्रो रहन्छ। कुनै पनि विषयवस्तुलाई गएर तपाईँ हतारमा अलि एग्रेसिभ भएर डिसिसन नगर्नुहोस्, त्यो राम्रो रहन सक्छ। अरूको कुरालाई पनि विचारलाई मन्थन गर्ने, सुन्ने सुझबुझ गर्ने, होइन, त्यो गर्नुहोस्, राम्रो रहन सक्छ।
अरूको पनि भावनाहरूलाई कदर गरिदिनुहोस्, राम्रो रहन सक्छ। मै लाऊँ, मै गरौँ, मोज मस्ती मै गरौँ, सुख सजिलो भन्ने एउटा त्यो भावनालाई त्यागेर तपाईँ सहजीकरण तयारले अगाडि बढिदिनुहोस्, धेरै राम्रो रहन सक्ने खालको योगमा तपाईँ पर्दै गर्नुहुनेछ। अग्रजहरू, दाजुहरू, साधु सन्तहरूलाई राम्रो रहन्छ। तपाईँ कुल देवतालाई पनि गएर तपाईँले जल चढाउनुहोस् अथवा कुल देवताको नाममा दियो बालिदिनुहोस्, धूप बालिदिनुहोस्, कुल देवताको नाममा पुज्नुहोस्, सबैभन्दा राम्रो रहन सक्ने योग छ। त्यसै गणेशलाई आराधना गर्नुहोस्, हनुमान चालिसाहरू पाठ गर्नुहोस्, सबैभन्दा बढी राम्रो रहन्छन्। मङ्गलबारको दिनमा यहाँको दाहिने हातमा तपाईँको आफ्नै भाइ हुनुहुन्छ भने भाइबाट रक्षाबन्धनको कालो जुन एउटा रातो धागो बान्नुहोस् होइन, अथवा रक्षाबन्धनको पहेँलो धागो अथवा रातो धागो कुन हुन्छ त्यो बान्नु, विशेष त पहेँलो धागो बान्नुहोस्। र तपाईँको यदि भाइ हुनुहुन्न भने मन्दिरको पुजारीबाट त्यो रक्षाबन्धनको धागो बान्नुहोस्, सबैभन्दा बढी राम्रो रहनेवाला छ तपाईँको लागि। तपाईँको बुबासँग सम्बन्धहरू सुधार्दै लानुहोस्, बुबालाई खुसी बनाउँदै लानुहोस्, बुबालाई केही कुराहरूको उपहारहरू दिँदै दिँदै लानुहोस्, त्यसले गर्दा तपाईँलाई राम्रो रहन सक्छ। सूर्यलाई जल चढाउनुहोस् होइन, र आत्मविश्वास तपाईँलाई मर्न नदिनुहोस्। मनमा केही नेगेटिभ कुराहरू, नेगेटिभ भावहरू तपाईँलाई खेल्न बिल्कुल दिँदै नदिनुहोस्। यो ढङ्गबाट अगाडि बढ्दा तपाईँको जीवनमा राम्रो रहन सक्छ भने तपाईँलाई जग्गा जमिनमा फाप्न सक्ने योग छ, सवारी साधनले फाप्न सक्ने योग छ, व्यापार बिजनेसमा राम्रो हुन सक्ने योग छ, पत्रकारिता जगतले तपाईँलाई राम्रो बनाउन सक्ने योग छ, मिडिया सेक्टरले तपाईँलाई राम्रो बनाउन सक्ने खालको योगहरू बनिरहेको छ, प्राविधिक सेक्टरले तपाईँलाई राम्रो बनाउन सकिन्छ, सेयर बजारले राम्रो बनाउन सकिन्छ, होटल लाइनले राम्रो बनाउन सकिन्छ, ट्रेकिङ सम्बन्धीले राम्रो बनाउन सकिन्छ, सबै प्रकारका कर्मले तपाईँलाई राम्रो बनाउँछ। देश विदेश स्वदेश धेरै तपाईँको हरेक ठाउँमा तपाईँ पुग्न सक्ने योग छ। जीवनमा कुन प्रकारको दुःखबाट तपाईँ कुन दुःखको समयलाई पार गरेर कुन प्रकारको लेभलमा तपाईँ पुग्दै गर्नुहुन्छ, तपाईँको लागि ग्रह गोचर अन्तर्गतमा तपाईँलाई कतिपय कुरामा तपाईँलाई पारिवारिक पृष्ठभूमिका पीडाहरू, थुप्रै प्रकारका कष्टहरू, थुप्रै प्रकारका हन्डरहरू तपाईँले खाँदै पार गर्दै दुःख सण्डका त्यो एउटा हुन्डरीहरू पार गर्दै तपाईँले यो जीवन प्राप्त गर्नुभएको छ। यो जीवनलाई तपाईँले सहज बनाउनलाई माथि भनेका कतिपय उपायहरू तपाईँले अवश्य पनि गराएर हेर्नुहोस्। तपाईँको जीवनमा अवश्य पनि परिवर्तनको यो तपाईँलाई अवश्य पनि बन्नेवाला छ। तपाईँ यदि तपाईँ आफ्नो बस्ने घरको कुरामा हेर्नुपर्दा, सुत्ने घरको कोठामा हेर्नुपर्दा पूर्वतिर टोयलेट भएको घरमा नसुत्नु होला अथवा नबस्नु होला, त्यस्तो घर नबनाउनु होला। त्यसरी उत्तरतिर भएको पनि सेम त यो उत्तरतिर पनि टोयलेट भएको होइन, तपाईँको त्यस्तो टोयलेटहरू कतिपय कुराहरू फोहोर भएका चिजहरू नबनाउनु। सकभर घरको उत्तर पूर्वतिर चाहिँ के अरे ढलहरू यस्तो कुराहरू नबनाउँदा बढी उत्तर पूर्वलाई चाहिँ राम्रो मानिनेवाला छ। जीवनमा सफलता प्राप्त गर्नको लागि तपाईँले हर हमेसा चाहिँ के गर्नु त भन्दाखेरि यहाँले एउटा सफलता प्राप्त गर्न सक्ने अद्भुत एउटा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय पछि तपाईँको जुन जहाँ आसनमा छ नि त्यो ठाउँमा तपाईँको लागि चाहिँ एउटा के हात्तीको सुँड अथवा तपाईँ चाँदीको एउटा हात्तीको लगेट आफ्नो गलामा धारण गर्नुहोस्। त्यो पनि कसकोबाट? जन्म दिने आमाको हातबाट तपाईँले धारण गर्नुहोस्। त्यो तपाईँलाई धेरैभन्दा धेरै राम्रो रहन सक्ने खालको योगहरू समय परिस्थिति तपाईँ धनुराशिको लागि बनिरहेको छ। जति पनि तपाईँ धनुराशिले आजको भिडियो हेर्नु भएको छ भने सायद तपाईँको लागि यी कुराहरूमाथि भनेको उपायहरू तपाईँ अपनाउनुहुन्छ भने जीवनमा धेरै कुराको सफलताहरू पाउनुहुनेछ। तपाईँको आफ्नो जन्मपत्रिका देखाउन चाहन्छु, कस्तो छ के छ, कस्तो जीवनमा गएर जे गर्दा पनि तपाईँ असफल मात्रै भइरहनु भएको छ भने के के कस्ता खालका कारणले भइरहेको छ त, त्यसको केही रेमेडीहरू हुन सक्छन् अथवा कहिले आउन सक्छ राम्रो टाइमिङ, कहिले आउन सक्छ गोल्डन टाइम, यी सबै कुराहरू बुझ्नलाई भने जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिनको लागि अनलाइन नम्बर खुल्ला छ। यो स्क्रिनमा देखाएको नम्बरहरू यहाँको लागि खुल्ला छ, जहाँ तपाईँले वाट्सएप नम्बरबाट सेवा अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ नै हो। तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियो तपाईँको लागि मन परेको छ, यो च्यानललाई सब्सक्राइब गरी सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ यहाँको लागि। यो ज्योतिषीय सेवा भने बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आजलाई भने म ज्योतिषी कल्की पोखरेल ओजेल पर्न चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।